तपाईँहरूलाई कस्तो लागिरहेछ पदम थापा मगर यसरी जितेर आइरहँदाखेरि यहाँनिर भन्नुहोस् त?
धेरै राम्रो।
तपाईँहरूले नै भोट दिएर जिताउनु भएको हो नि है उहाँलाई। दुधभरि तातिएको घाममा उभिएर भोक प्यास नभनिकन घन्टौँसम्म लाइनमा बसेर तपाईँहरूले भोट दिएर जिताउनु भएको हो है। अब पदम थापा मगरले तपाईँहरूको सेवाको लागि के गर्नुपर्छ जस्तो लाग्छ? के के गर्दै हुन्थ्यो जस्तो लागिरहेछ भन्नुहोस् त?
जे गरे पनि राम्रो, जे गरे राम्रो।
उहाँले चाहिँ हाम्रो हर समय, हर दुःखमा, हर सुखमा चाहिँ हाम्रो हरेक दुःख सुखमा साथ दिनुहुन्छ।
के गर्नुपर्छ अब तपाईँको छोराले यो ठाउँमा?
छोराले अब विकास छोराले 5 गाविसको जनतालाई सेवा गर्नुपर्छ।
चिन्ने गर्ने नगर्ने मेरो छोराको बुद्धि म पनि त चिन्छ नि अब होइन।
अब हेर्ने हो।
मैले त हुर्काउन गाह्रो थियो, पोखेर हालिदिएको छ, अब हुर्काइदिएछ। जनता बनाउने नबनाउने मेरो छोराको छिमेका कहाँसम्म छ, मलाई खुसी छ।
मेरो छोराले बनाउँछ भनौँ न।
दर्शक महानुभावहरू, हामीले यो आज
तपाईँले एउटा जिताएरै छाड्नु भएको छ, त्यो बारेमा म ऋणी छु। यो ऋण तिर्नको निम्ति म आतुर छु। यो टोल छर छिमेक आफन्त नाता गोत्र पुरै समाजमा बस्ने भएको कारणले गर्दाखेरि हरेक विकास निर्माणको कुरालाई मैले आमा बुवाहरूसँग बढी जोड्नेछु।
आगामी दिनमा योभन्दा 5 वर्षको चुनावमा चाहिँ हामी उहाँलाई मेयरमा जिताउन चाहन्छौँ।
पदम थापालाई जिताएर पठाएको पछि यतिसम्म काम गरेछ है भन्ने गरी यहाँहरूलाई महसुस हुने गरी त्यो काम गर्न म अगाडि बढ्नेछु र गर्ने पनि छु। त्यो प्रतिबद्धता यहाँ समक्ष।
दर्शक महानुभावहरू, हामी यतिखेर रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 2 मा आइपुगेका छौँ र यतिखेर रात्रिकालीन समयमा गत वैशाख 30 गते शुक्रबारको दिन देशैभरमा एउटा स्थानीय निर्वाचन सम्पन्न भएको छ र विभिन्न दलका उम्मेदवारहरू तथा स्वतन्त्र उम्मेदवारहरूले चाहिँ आफ्नो उम्मेदवारी दिनुभएको थियो र देशैभरमा चाहिँ मतदाताहरूले आफूले चाहेको उम्मेदवारहरूलाई चाहिँ मतदान गर्नुभएको छ र मतदान गर्ने दिनमा चाहिँ आफूले चाहेको उम्मेदवारको चुनाव चिन्ह भोट हाल्नको लागि चाहिँ लागि पर्नुभयो र त्यो क्रम चाहिँ सुनापति गाउँपालिकामा पनि रहेर हामी चाहिँ चुनावको समयमा सुनापति गाउँपालिकामा केन्द्रित थियौँ र विभिन्न दलहरूको प्रतिस्पर्धामा चाहिँ सुनापति गाउँपालिका वडा नम्बर 2 मा चाहिँ नेकपा माओवादी केन्द्रबाट पदम थापा मगरले चाहिँ जित हासिल गर्न सफल हुनुभएको छ। पदम थापा मगरलाई धेरै धेरै बधाई दिन चाहन्छौँ हामी र उहाँले चाहिँ आफ्नो प्रतिबद्धता अघि भाषणमा राखिसक्नु भएको छ।
धेरै धेरै बधाई,
हामी त्यो भाषणलाई जोड्नेछौँ र यहाँनिर धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ। पदम थापा मगर जितेर आइसके पछाडि उहाँहरू धेरै नै खुसी हुनुहुन्छ, धेरै नै हर्षोल्लास हुनुहुन्छ र रमाइ पनि राख्नु भएको छ। तपाईँहरूलाई कस्तो लागिरहेछ पदम थापा मगर यसरी जितेर आइरहँदाखेरि यहाँनिर भन्नुहोस् त?
धेरै राम्रो।
तपाईँहरूले नै भोट दिएर जिताउनु भएको हो नि है उहाँलाई। दुधभरि तातिएको घाममा उभिएर भोक प्यास नभनिकन घन्टौँसम्म लाइनमा बसेर तपाईँहरूले भोट दिएर जिताउनु भएको हो है। अब पदम थापा मगरले तपाईँहरूको सेवाको लागि के गर्नुपर्छ जस्तो लाग्छ? के के गर्दै हुन्थ्यो जस्तो लागिरहेछ भन्नुहोस् त?
जे गरे पनि राम्रो, जे गरे राम्रो।
के गर्नुपर्छ जस्तो लाग्छ उहाँले? के गर्दै हुन्थ्यो जस्तो लाग्छ? कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
उहाँ चाहिँ हामी सबैको मनमुटुमा बस्न सफल एकदम अग्रज व्यक्तित्व हुनुहुन्छ।
खै त्यो त अब
हजुर
उहाँले चाहिँ हाम्रो हर समय, हर दुःखमा, हर सुखमा चाहिँ हाम्रो हरेक दुःख सुखमा साथ दिनुहुन्छ। जस्तो कि हाम्रो बिहे, छेवर, बे पटल, जस्तो कि एउटा सिटामोल माग्न पनि हामी पदमजीलाई सम्झाउँछौँ।
हजुर,
उहाँले यस्तै निरन्तरता जस्तो कि हामीलाई गरिराख्नु भएको सेवा, हामीलाई गरिराख्नु भएको यो टोलमा, यो समाजमा गर्नुभएको सेवा अझै यसरी नै निरन्तर गरिरहनु हुनेछ भन्ने पनि हामी एकदमै के भन्छ खुसी, एकदमै खुसी छौँ। यो कुरा आशावादी छौँ र भोलिको दिनमा पनि हाम्रो दुःख सुखमा उहाँ हर पल हर क्षण साथ दिनुहुनेछ। हाम्रा हरेक यी बाटोहरू गाल्पासम्म पिच भइसकेको छ, यो हाम्रो गाउँमा पनि पिच गरिदिनु हुनेछ। हरेक घर घरमा एक धारा ल्याइदिनु हुनेछ र अरू धेरै योभन्दा पनि हरेक के भन्छ योभन्दा पनि राम्रो राम्रो विकास गरेर उहाँले हामीलाई अझ योभन्दा धेरै हर्ष उल्लास र खुसी बनाइदिनु हुनेछ। साथ एकदम खुसी छौँ हामी। उहाँलाई एकदम धेरै सपोर्ट गर्दै आगामी दिनमा योभन्दा 5 वर्षको चुनावमा चाहिँ हामी उहाँलाई मेयरमा जिताउन चाहन्छौँ। मात्र नभएर सुनापाती गाउँपालिकाको मेयरमा उठाउन चाहन्छौँ र अवश्य पनि हामी उहाँलाई जिताउन चाहन्छौँ।
र उहाँले त्यो अनुसार काम पनि गरेर देखाउनु पर्यो तपाईँहरूमा, हो कि होइन? मेयरमा उठ्ने खालको काम पनि गरेर उहाँले देखाउनु पर्नेछ। र यतिखेर यहाँनिर हामीसँग पदम थापा मगरको बुवा पनि आउनु भएको छ। तपाईँलाई आफ्नो छोरा यसरी उम्मेदवार भएर वडा अध्यक्षमा जितिरहँदाखेरि कस्तो लागिरहेको छ बुवा, भनिदिनुहोस् त?
राम्रो खुसी छ बाबु,
खुसी हुनुहुन्छ? हिजोसम्म तपाईँको छोरा हुनुहुन्थ्यो पदम थापा मगर, आज यो समग्र 2 नम्बर वडाको चाहिँ एउटा अभिभावक हुनुहुन्छ, 2 नम्बर वडाको विकास निर्माणको लागि चाहिँ एउटा चुनेर आएको व्यक्ति हुनुहुन्छ, कस्तो लागिरहेछ?
मलाई खुसी लाग्छ।
के गर्नुपर्छ अब तपाईँको छोराले यो ठाउँमा?
छोराले अब विकास छोराले 5 गाविसको जनतालाई सेवा गर्नुपर्छ,
सेवा गर्छ पनि।
सेवा गर्छ।
विश्वस्त हुनुहुन्छ तपाईँ?
विशेष त अब त्यति त्यही हो, जान्दैन।
र आमा केही भन्न चाहनुहुन्छ तपाईँ? यतिखेर पदम थापा मगरको यहाँ आमा पनि हुनुहुन्छ, केही भन्न मन लागेको छ तपाईँलाई?
होइन, मलाई छ खुसी। गरिब भयो भने सम्पत्ति छैन, दुनियाँ भन्यो होला होइन,
यतापट्टि हेरिदिनु आमा।
त्यसो भइरहेछ अहिले।
यता
गरिबको छोरा
यता हेरेर यता।
जनताले सबैले रुचाएर मेरो छोरा जितेर ल्यायौँ है, सबैले राम्रो गरेर रुचाएर ल्याएको मलाई खुसी छ बाबु,
ए म आइहाल्छु नि, यतै हेर्नुहोस् ल, लु यतै हेर्नुहोस्। सरी एकछिन एकछिन प्लिज,
खुसी हुनुहुन्छ?
खुसी छ। 5 वर्षसम्म मेरो छोराले सम्पत्ति कमाउन नसके पनि इष्ट कमाए।
मैले देखिनँ है, फेरि माइन्ड नगर्नु होला, अप्ठ्यारो लाग्छ।
5 वर्षसम्म मेरो छोराले धन्यवाद, मेरो छोराले इष्ट कमाए। अब ठाउँ चिन्छ, उसलाई बुद्धि लगाइदिए भगवान्ले, त्यस्तो बुद्धि लगाएपछि कहाँ म पनि त मेरो छोरालाई कस्तो दुःख गर्यो, हुर्कायो होला, कसरी बढायो होला, अरूले वचन लाउँदाखेरि मेरो पनि मुटु खायो होला, खोपिसक्यो होला होइन। अहिले अब मेरो छोरा चिन्ने गर्ने नगर्ने मेरो छोराको बुद्धि म पनि त चिन्छ नि अब होइन।
अब हेर्ने हो।
मैले त हुर्काउनु गाह्रो थियो, पोखेर हालिदिएको छ, अब हुर्काइदिएको छ। जनता बनाउने नबनाउने मेरो छोराको छिमेका कहाँसम्म छ, मलाई खुसी छ।
मेरो छोराले बनाउँछ भन न।
हुन्छ दर्शक महानुभावहरू, हामीले यो आज यो माहौल आज हामीले चुनावी माहौलसँग सम्बन्धित रहेर उहाँहरू सँगसँगै उहाँहरूले गर्नुभएको विभिन्न गतिविधिको विषयमा हामीले तपाईँलाई जानकारी दिइरहेको कारणले गर्दाखेरि आज यो छोटो कुराकानी हामीले राख्यौँ। उहाँले अझै पनि शपथ ग्रहण पदभार सम्हालिरहँदाको अवस्थामा र पछि उहाँले गर्ने विभिन्न कार्यहरूसँग सम्बन्धित रहेर उहाँले गरेका राम्रा कार्यको उच्च खबरदारी गर्दै हामी तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। पदम थापा चाहिँ अन्त्यमा केही आफ्नो केही शब्द राखिदिनुहोस्। यसरी तपाईँको बुवा मम्मी हुनुहुन्छ र यहाँनिर बा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अन्त्यमा थोरै थोरै केही राखिदिनुहोस्।
धन्यवाद हाम्रो सुनौलो खबरको चाहिँ मनोजजीलाई। विशेष त म के भन्न चाहन्छु भने पक्कै पनि आज म आभारी छु, म खुसी छु। यो पक्षमा म भन्न चाहन्छु आज उम्मेदवारीको हिसाबले यस वडाबाट तिनैवटा मगर समुदायलाई दिँदा दिँदै पनि यहाँहरूले उच्च मनस्थिति, उच्च मनको मनोबल कोसिस गर्नुभयो, तपाईँले जिताएरै छाड्नु भएको छ, त्यो मानेमा म ऋणी छु। यो ऋण तिर्नको निम्ति म आतुर छु। विशेष गरी के भन्न चाहन्छु भने मैले सरकारी निकायबाट पाउने सेवा सुविधाको निम्ति र हर निकायमा जानको निम्ति म एकदम तत्पर छु, त्यो जान्छु पनि। र मैले अघि नै प्रतिबद्धता गरिसकेको छु, एउटा पिच बाटोको कुराकानी र एक घर एक धाराको कुराकानी, यो कुरालाई मैले प्रमुख पात्रको रूपमा, प्रमुख पाटोको रूपमा राखेर मैले यसलाई बढाउने नै छु। र अन्तत म के भन्न चाहन्छु भने विशेष गरी यो टोल छर छिमेक आफन्त नातागोता पुरै समाजमा बस्ने भएको कारणले गर्दाखेरि हरेक विकास निर्माणको कुरालाई मैले आमा बुवाहरूसँग बढी जोड्नेछु र हर सल्लाह र सुझावलाई यहाँको सबै अमूल्य सल्लाह र सुझाव टोल छर छिमेक आफन्त नातागोतामा बस्ने जुन अवश्य समस्या जुन समस्याहरू छन् त्यो समस्यालाई विशेष गरी आमा र बुवाहरूको समस्यालाई समाधान गर्ने गरी मैले त्यसलाई प्रमुख पाटोको रूपमा, जस्तै खानेपानीको कुराकानी छ, एउटा सडकको कुराकानी छ, त्यसलाई एउटा प्रमुख पाटोको रूपमा लिनेछु भने र अर्को कुरा आगामी दिनमा हुने चाहिँ विकास निर्माणको कुरालाई साथसाथै जोडेर मैले आय आर्जनको कुरालाई अझै जोड्ने गरी हर जुन व्यावसायिक ढङ्गले एउटा कुखुरा पालनको ढङ्गले बसिरहनु भएको छ, एउटा खेती कृषि तरकारी खेतीको निम्ति हिँडिरहनु भएको छ, त्यो कुरालाई अझै एउटा विस्तृत गरेर आय आर्जनको कुरालाई मैले बढाउने गरी पक्कै पनि यो 5 वर्षको अन्तरालमा साँच्चीकै पदम थापालाई जिताएर पठाएको पछि यतिसम्म काम गरेछ है भन्ने गरी यहाँहरूलाई महसुस हुने गरी त्यो काम गर्न म अगाडि बढ्नेछु र गर्ने पनि छु। त्यो प्रतिबद्धता यहाँ समक्ष।
दर्शक महानुभावहरू, पदम थापा मगरले योभन्दा अगाडिको निर्वाचनमा पनि 5 वर्ष वडा सदस्य भएर उहाँले काम गरिसक्नु भएको छ, आफ्नो एउटा अनुभव पनि राखिसक्नु भएको छ। अबको दिनमा वडा अध्यक्ष भएर गर्ने विभिन्न कार्यसँग सम्बन्धित हामी पनि जोडिने रहनेछौँ। आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनु होला। म मनोज खड्का पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक तथा युवा नेता मेरो आजको ससुराबालाई। सर्वप्रथम त आजको यो घडीसम्म जुन ढङ्गले उपस्थिति भएर तपाईँले ऋण लगाउनु भएको छ, तसर्थ यो परिस्थितिसम्म आफ्नो हर समय हर पल आर्थिक रूपले, भौतिक रूपले, नैतिक रूपले र हरेक ढङ्गबाट उपस्थिति गराई आजको यो स्थितिसम्म ल्याइ पुर्याउनको निम्ति जुन भूमिका निर्वाह गर्नुभएको आदरणीय सम्पूर्णमा मेरो साइनो अनुसार यहाँहरू सबैलाई न्यानो नमस्कार, अभिवादन र झर्ले भन्न चाहन्छु। पक्कै पनि म आज यो क्षणमा उभिँदै गर्दाखेरि म धेरै खुसी पनि छु, भावुक पनि छु र यहाँहरूको सबैको निम्ति म ऋणी भएको छु भनेर म सम्झन चाहन्छु। विशेष त चारैतिरबाट घेरा मार्दै यहाँहरूले ढाडबटी लट्ठी बर्साउँदै दाँत झर्दा पनि र मैदानमा लड्दै गर्दाखेरि लात्ती बजार्दै गर्दाखेरि त्यो परिस्थितिसम्म सहेर यो स्थितिसम्म ल्याउनको निम्ति जुन भूमिका निर्वाह गर्नुभएको छ, उहाँ घाइते मेरो साइनोले मामाहरू हुनुहुन्छ, मेरो भाइ हुनुहुन्छ, उहाँहरूप्रति म एकदम हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र यो यस घडीमा म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने उहाँले दुःख पाउनु भएको छ। त्यसमा त्यो समय र परिस्थितिलाई उहाँको फेरि म के भन्न चाहन्छु भने छिटै शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। पक्कै पनि यो घडीमा उभिँदै गर्दाखेरि मैले के भने अघि नै भनिसकेको छु, पक्कै पनि म आज ऋणी भएको छु। लामो समयदेखि यो समाजमा काम गर्दै गर्दाखेरि जुन परिस्थितिहरू सिर्जना भयो, त्यो सिर्जनालाई मैले सकेसम्म जानेसम्म सुधारेको गधा हुँ भन्दै मैले समाजको निम्ति काम गर्नको निम्ति केही भूमिकाहरू निर्वाह गरेको छु। यो भूमिका निर्वाह गर्दै गर्दाखेरि गत 74 सालमा पनि यहाँले वडा सदस्य जिताएर निर्वाचित गरेर पठाउनु भयो। मैले जुन भूमिकाहरू निर्वाह गर्न पाएँ, भलै मैले कति सकेँ होला कति सकेन होला, र फेरि पनि पक्कै पनि कार्यकारीको हिसाबले यहाँले भूमिका निर्वाह गर्नको निम्ति सबै तर्फबाट पेचिलो हुँदा पनि सबै आफन्त नातागोता र सबै यहाँहरू शुभचिन्तकहरूले मलाई आज एउटा जुन जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारीप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने धेरै धेरै लामो समय नगइकन पक्कै पनि मानवताका हिसाबले हामी यो समाजमा बाँच्नुपर्छ। हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ, भर्खरै चुनावको मैदानमा उत्रँदै गर्दाखेरि जुन घटनाहरू भयो, त्यो घटनालाई अझ बढी बढाउने गरी साथीहरूले बस्तीमा, टोलमा, छरछिमेकमा अनेक खालको कुराहरू गरेर बस्तीको जो दिदीबहिनीहरू रोइराख्नु भएको रहेछ, त्यसले के पीडा भयो भने पक्कै पनि मेरो निम्ति, हाम्रो समाजको निम्ति र सबैको निम्ति कुराकानी गर्दै गर्दाखेरि एउटा व्यक्तिगत ढङ्गले आरोप खाएर ज्यान दाबीसम्मको कुराकानी आउँदै हुँदाखेरि यो दुःखद कुराकानी हो। म के भन्न चाहन्छु उहाँहरूलाई भने पक्कै पनि उहाँहरू राजनीतिक मान्छे हुनुहुन्छ भने, सामाजिक मान्छे हुनुहुन्छ भने, साँच्चीकै समाजको निम्ति परिवर्तन गर्न चाहनुहुन्छ भने जनताको मन जितेर देखाउनुहोस्, अरूलाई दबाबमा राखेर होइन। उहाँहरूलाई म केही भन्न चाहन्न अरू कुरा, किनभने मानवताको नाताले मानवता भएको गुण देखाउन सक्नु भएन भने के ढङ्गले अगाडि बढ्न सक्नुहुन्छ त? त्यसैले समाज परिवर्तन भनेर हिँड्ने र आफ्नो यो प्रतिस्पर्धालाई राजनीतिक हिसाबले सामाजिक हिसाबले अगाडि बढ्छु भनेर लाग्ने मान्छे आज हार खाँदै गर्दाखेरि, आफ्नो भनेको जस्तो कुराकानी नहुँदै गर्दाखेरि त्यति धेरै चित्त दुखाउनुपर्छ भन्ने कुराकानी छैन। मलाई लाग्छ 365 दिनमा म यो भूमिमा 300 दिन म यही भूमिमा बस्छु, मात्रै 65 दिन मात्रै बाहिर हुन्छ होला। उहाँहरूलाई म के गर्न चाहन्छु भने पक्कै पनि समाजको निम्ति काम गर्ने हो भने, जनताको निम्ति काम गर्ने हो भने, सबै तवरले परिवर्तनको निम्ति काम गर्ने हो भने म जस्तै 365 दिनमा 300 दिन आएर बस्दिनु होला। उहाँहरूलाई जान्नुहुन्न, हरेक कुराकानी गर्नको निम्ति उहाँहरूलाई जान्नुहुन्न भने मसँग सिक्न आउनुहोस्। मसँग सम्पत्ति छैन, मसँग धेरै बुद्धि बल र छैन होला, तर समाजको निम्ति काम गर्दै गर्दाखेरि हरेक कुराको ज्ञान र समस्यालाई समाधान गर्न निम्ति म त्यो भित्र रहेको छु। आज चौतर्फी रूपमा घेरा हुँदा पनि आज यो हाम्रो मेरो सबै आफन्त नातागोताहरूले यो परिस्थितिसम्म ल्याइदिनको निम्ति, यो परिस्थितिसम्म ल्याउनको निम्ति जुन भूमिका निर्वाह गर्नुभयो, पक्कै पनि उहाँले हामी मैदानमा लड्दै गर्दाखेरि, हामी मैदानमा हिँड्दै गर्दाखेरि रुनुभयो। त्यो एउटा पक्कै पनि सामान्य कुराकानी थिएन। आफूले आफ्नो अधिकार प्रयोग गर्न पाउँदैन भने हामीले इच्छाएको मान्छेको निम्ति राजनीति हिसाबले यो प्रतिस्पर्धाको निम्ति अगाडि बढ्न चाहँदै गर्दाखेरि पाउँदैन भने के को लागि त यो समाज, के को निम्ति उहाँले गर्नुहुन्छ त? त्यसैले गर्दाखेरि मेरो आग्रह, आगामी दिनमा यस्तो कुराकानी नगरिदिनु होला प्लिज। मैले अघि नै भने यदि विकास निर्माणको कुराकानी दिए हरेक कुरामा अगाडि आउनु चाहनुहुन्छ भने, पक्कै पनि यो समाजको निम्ति परिवर्तन गर्नको निम्ति चाहनुहुन्छ भने म हरदम हर समय उहाँहरूलाई साथ दिन तयार छु, तर फरक ढङ्गले उपस्थित नदिनुको लागि म आज यही समाजबाट, यही मञ्चबाट उहाँहरूलाई घोषणा पनि गर्न चाहन्छु र अनुरोध गर्न पनि चाहन्छु। र अर्को कुरा, एउटा विकास निर्माणको कुराकानीलाई पक्कै पनि मैले आज एक दशक डेढ दशकभन्दा बढी भइसक्यो। यहाँहरूको साथ, यहाँहरूको सहयोग, यहाँहरूको सल्लाह र सुझावलाई मैले अङ्गीकार गर्दै मेरो मन छु। भलै त्यो सबै कुरा सफल नभएको हुनसक्छ, तर मैले आँटेको र मैले गर्न सकेको काम गरेको छु। र अर्को कुरा म के भन्न चाहन्छु, काम गर्दै गर्दाखेरि यो कालो तारको कुराकानी छ जो हाम्रो नाङ्गो तार भइराखेको छ। अस्ति हाम्रो पार्टीको नेतृत्व र कुलमान घिसिङ आफैले पनि एउटा खालको प्रतिबद्धता गरिसकेको कारणले गर्दै गर्दाखेरि यो 5 वर्षभित्रमा हामी यो नाङ्गो तारलाई पक्कै पनि कालो तारमा परिणत गर्ने हामी हरदम लागिराखेका छौँ। यसलाई हामी चेन्ज गर्न चाहन्छौँ। र अर्को कुरा, चौरी गुराँसे गाल्पा अन्तर्गत जुन बाटो एउटा राष्ट्रिय योजना अन्तर्गत परिराखेको छ र हामीले गरिराखेको कामलाई केही समय अहिले चाहिँ गाल्पाभन्दा पारी नै भइराखेको छ। त्यसलाई पनि के हामी गर्छौँ भने यो 5 वर्षभित्रमा पक्कै पनि यो बाटोलाई हामी यो वारीको पाटोलाई, मानपुरको पाटोलाई कालो पत्रेको निम्ति हरदम गर्ने र हामी कम्तीमा पनि यो बस्तीको निम्ति गर्न सक्ने हामीसँग भएको कारणले गर्दाखेरि यो पनि यहाँसँग प्रतिबद्धता गर्न चाहन्छु र यो सफल पारेर छाड्छौँ हामी। र अर्को कुरा हामीले पारीको पाटोमा पनि मैले भन्ने गरेको छु र हरदम हर समय यहाँहरूको साथ र सहयोग रहँदै सल्लाह गर्दै पक्कै पनि यो यात्रा, यो समय र परिस्थितिलाई परिवर्तनको निम्ति म अगाडि बढ्ने नै छु। हदै म आज 44 दशक पार गरिसकेको छु। अबको उमेर भनेको 70 वर्ष बाँच्दै गर्दाखेरि मेरो उमेर भनेको 30 देखि 40% भन्दा बाँकी छैन, हैन? यो जीवन, यो जिन्दगीसम्म त समाजको निम्ति काम गर्ने भनेर हिँड्ने एउटा आँट गरे भने अबको 5 वर्षको निम्ति झनै यहाँले ठुलो जिम्मेवारी दिनुभएको छ। यो जिम्मेवारीलाई म के भन्न चाहन्छु भने मेरो शरीरमा रगत भएसम्म, एक थोपा रगत रहनु जेलसम्म पनि मैले हरदम हर समय यहाँहरूको निम्ति पक्कै पनि अगाडि बढ्ने नै छु। यो प्रतिबद्धता पनि गर्न चाहन्छु। र काहीँ केही समस्या भयो भने म तपाईँहरूलाई के भन्न चाहन्छु भने जहाँ समस्या हुन्छ, जहाँ बिग्रिन्छ, जहाँ अप्ठ्यारोपन छ, त्यहाँहरूले पक्कै पनि भित्री आत्मादेखि यो मेरो छोरा हो, यो मेरो भतिज हो, यो मेरो दाइ हो, यो मेरो भान्जा हो, यो मेरो नाति हो भनेर ल भान्जा साइनो अनुसार जहाँ जे पर्छ तपाईँले तुरुन्त मलाई अब्जेक्सन गरेर यसो गरिदिन पाएदेखि राम्रो हुन्थ्यो भन्ने कुराकानीमा तपाईँले गरिदिनुको निम्ति म पनि यहाँहरूलाई अझ आग्रह गर्न चाहन्छु। किनभने मैले होला भलै नेपाल सरकार अन्तर्गत रहेर मैले वडा सदस्य भएर काम गर्दै गर्दाखेरि जति कामहरू गरेँ यसलाई अझै पनि पूर्णता दिने गरी कसैलाई आग्रह पूर्वाग्रह केही नराखिकन मैले अघि नै भने काहीँ केही मेरो ठाउँबाट भ्याउने गरी सकिने गरी कुराकानीलाई मैले कहीँबाट बाँकी राख्ने छैन, यो पनि तपाईँसँग म प्रतिबद्धता गर्न चाहन्छु। र अर्को कुरा, यो भेलको हिसाबले खानेपानीको विषयमा म के भन्न चाहन्छु भने, मैले भलै खानेपानी हामीले काम गर्दै गर्दाखेरि मुद्दा मामिला पर्यो, उहाँले के ढङ्गले गर्नुभयो, कहाँ कसरी के गर्न खोज्नु भएको थियो, तर उहाँहरू सफल हुनु भएन होला, त्यो भलै हामीले देखिराखेको छु। म यो बस्तीको निम्ति राम्चेको पाटोभन्दा वल्लो पाटोमा जुन अहिले पानी ल्याइराखेको छ, त्यो पानीलाई धोबी खोलाको एउटा जग्गा 1 रोपनी 4 आना जग्गामा मुहान छ, त्यो मुहानलाई हामीले पास गर्नको निम्ति धेरै पटक 6 महिनाभन्दा हामी कुद्यौँ। अन्तिममा धेरै त्यहाँ चाहिँ अब्जेक्सनहरू पनि आए, त्यहाँ गलत कुराहरू पनि आए। त्यो जग्गालाई आज हामीले पास गरेर एउटा मुहान दर्ता गरिसकेका छौँ। यसले के देखाउँछ भने हामी मैदानबाट भाग्ने, आज कतै काहीँ केही गर्ने भए मैदानबाट भाग्ने भन्ने कुराकानीमा हामी कहिले पनि जाँदिनँ। भले तपाईँहरूको निम्ति साँच्चीकै राजनीतिक हिसाबले बस्दै गर्दाखेरि, हिँड्दै गर्दाखेरि, पदम थापाको निम्ति लड्दै गर्दाखेरि, आज हाम्रो समाज परिवर्तनको निम्ति लड्दै गर्दाखेरि तपाईँहरूलाई समस्या आयो भने तपाईँहरूको निम्ति भलै कसैले धावा बोल्छ भने तपाईँहरूको काँध तल छ भने म मेरो काँध अगाडि थाप्छु, माथि थाप्छु, अनि मेरो छिन्यो भने मात्रै तपाईँहरूको छिन्ने छ हुनेछु। खानेपानीको विषयमा मैले भने अघि हाम्रो धेरै समस्याको कुराकानी थिए। मुहान दर्ता गर्नको निम्ति पनि धेरै अडचनहरू आइपुग्यो। हामीले जग्गा किन्यौँ, सबै जग्गाहरूको निम्ति सबै फाइनल्ली भयो। अन्तिममा केही नसकेपछि हाम्रो गेमा सर यहीँ हुनुहुन्छ होला, आज श्यामप्रसाद हुनुहुन्छ, लोकबहादुर जग्गा मगर हुनुहुन्छ, उहाँले 3 लाख रुपियाँ पैसा र त्यो जग्गा पास गर्नुभएको, त्यहाँ पनि ब्लक भएछ। यो कुरालाई मैले धेरै टाढा लगिनँ, किनभने अरूको मलाई सबैभन्दा ठुलो कुरो जान्ने मान्छे आफै जान्ने हुनुहुन्छ। हामीले धेरै खोइर रखाउनु पर्दैन छ, तपाईँले छर्लङ्ग देखिरहनु भएको छ। हरेक कामहरूमा हरेक परिस्थितिमा उहाँले गर्ने अब्जेक्सनको विषयमा त्यो तपाईँहरूले छर्लङ्ग देख्नुहुनेछ। तसर्थ अर्को कुरा के भन्न चाहन्छु भने मैले त्यो खानेपानी एउटा मुहान दर्ता गरिसकेको छु। 5 वर्षभित्रमा जुन पानी अहिले ल्याइराखेको छ, धोबी खोलाको जग्गाबाट हामीले जग्गा पास, मुहान पास गरेर जग्गा पास गरिसकेका छौँ। अबको 5 वर्षभित्रमा त्यो लुलीघर डाँडादेखि तलतिर भेट्ने जग्गाको घर, प्रत्येक घरधुरीमा एक घर एक धारा तपाईँहरूको निम्ति तयार गरेर मात्रै मैले यो भूमि छाट्नेछु। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने हर पल हर समय यहाँहरूकै साथमा रहने गरी, तपाईँहरूको सल्लाह र सुझावलाई मान्ने गरी, भले मैले काम गर्दाखेरि कसलाई गलत भयो भने त्यसलाई गलत भयो भने तपाईँले भनिदिनुहोस्। हर पल हर समय हर रात 365 दिनमा 365 दिनै तपाईँहरूको एउटा सेवक भएर बस्न चाहन्छु। त्यो कुरामा तपाईँहरूले एउटा अभिभावकको भूमिका निर्वाह गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दै यहाँहरू हर समय सँगै रहने प्रतिबद्धता गर्दै रहने प्रतिबद्धता गर्दै मेरो सानो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।